नमस्कार सम्पूर्णमा। कथा तपाईको आवाज मेरोमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको पहिलो लेख मैले लिएकी छु निशा पौडेलजीको। उहाँ लेख्नुहुन्छ, डियर श्रीता दिदी, हजुरको आवाज एकदमै मिठो छ। साहित्यमा रुचि भएकोले मैले लेख्न त धेरै कुराहरू लेखेकी छु, तर ती सबै आफूसँग मात्र सीमित छन्। हजुरले यसरी हाम्रो कथा पेश गर्नुहुने भन्ने थाहा पाउँदा मलाई मेरो लेख पनि पठाउन मन लाग्यो। आशा छ हजुरले मेरो यो लेख पढेर यसलाई हजुरको मिठो आवाजमा पेश गरिदिनुहुनेछ। लुकेको प्रेम। एउटा कुरा भनौँ, मैले डराउँदै उसलाई सोधेँ। अँ भन न, उसले जवाफ फर्कायो। हरेक पल्ट झैँ यसपटक पनि धेरै तयारी गरेकी थिएँ उसलाई मनको भावना पोख्न, तर अहिले पनि हरेक पल्ट झैँ सकिन आफ्नो मनको भावना व्यक्त गर्न। अनि फेरि मनभित्रै गुम्सिए ती सबै शब्दहरू जुन मैले दिनरात उसैको लागि कोरेकी थिएँ। अनि फेरि कुरा मोडे, मलाई फिजिक्सको नोट देऊ न, केही गरेकै छैन भनेर। उसले पनि हुन्छ भन्दै कपी निकाल्यो अनि आफ्नो बाटो लाग्यो। अनि फेरि सधैँ झैँ मन खिन्न पार्दै म पनि घरतर्फ मोडिएँ। हामीले बिताएका मिठा पलको झझल्को आएको थियो घर जाने बाटोमा। सायद उसँग धेरै समय मैले त्यही बाटोको कुना काप्चा र गल्लीहरूमा बिताएकोले होला। मित्रता त धेरै गहिरो थियो हाम्रो, अनि सँगै हुर्केकाले लामो पनि। तर किन किन मलाई उप्रति एक्कासी यस्तो भाव आएको। मेरो मनलाई सम्हाल्नै सकेकी छैन। मेरो मन उसकै वरिपरि किन भौतारिरहन्छ, किन उसको नाममा धड्किन्छ? जति प्रयास गरे पनि उसलाई व्यक्त गर्न सक्दिन। सायद हाम्रो प्रगाढ मित्रता तोड्न नचाहेकोले होला। सम्झिए हाम्रो मित्रता भएको पहिलो दिन अनि हाम्रा ती रमाइला बाल्यपनको चकचके कथाहरू। उसको व्यवहार निकै राम्रो थियो। लाग्थ्यो उनी हो त्यो सपनाको राजकुमार जो मेरी आमाले सुनाउने कथामा हुन्थ्यो। हो, त्यही राजकुमार जसले आफ्नी राजकुमारीलाई अत्यन्तै माया गर्थ्यो अनि सधैँ उसैलाई हर्षित बनाउन लाखौं कठिन परिस्थिति पनि पार गर्थ्यो। अनि आफू चाहिँ त्यही कथाको राजकुमारी जस्तो लाग्थ्यो जो सधैँ त्यही राजकुमारसँग रमाउन खोज्थे, उसैसँग जीवन जिउन कल्पना गर्थे। ऊ राम्रो त सानैदेखि लाग्थ्यो, तर कहिले सोचेकी थिइनँ कि उसँग मलाई यति प्रगाढ माया बसिसकेको छ भनेर। त्यसै कारणले होला म डराउँछु। डर लाग्छ कि मनका कुरा पोख्दा उसले मलाई आफूबाट टाढा नबनाओस् भन्ने। यदि उसले यस्तो गर्यो भने म पुरै टुट्नेछु, कहिले नजुडिने गरी, अनि म फेरि एक्लै हुनेछु। उसको आचरण नै त्यस्तै थियो, कोही पनि उप्रति आकर्षित हुन्थ्यो। ऊ एकदमै चकचके र चुलबुले स्वभावको थियो। आफ्नो वरिपरिको सबैलाई मक्ख पार्न सक्ने स्वभावको थियो। त्यसैले उसलाई मन पराउने धेरै थिए अनि म पनि अछुतो कहाँ हुन सक्थे र। यस्तै कुराहरू खेलाउँदै घर पुगे। घर पुगेर सधैँ झैँ सबै काम सकेर पढ्न बसे अनि ब्यागबाट उसले दिएको उसको फिजिक्सको नोट निकाले। नोट गर्न बाँकी त थिएन, तर कुरा मोड्नलाई मागेको नोट थिए। पल्टाए। सुरुको पेजमा थियो उसको नाम अश्विन। युनिक थियो उसको नाम अनि मलाई उसको नाम काफी थियो मेरो मनमा भुइँचालो लिएर आउन। बिस्तारै पल्टाए उसका कपीका पानाहरू। ती सुन्दर थिए उसका अक्षर अनि उसको हरेक क्रियाकलाप। ऊ गीत गाउने गर्थ्यो अनि उसको स्वर एकदमै मिठो। उसको स्वर सुनेर म उसमाथि फिदा भएकी थिएँ। धेरैचोटि उसलाई गीत गाएर पठाउन भन्ने गर्थे अनि राख्थे उसका सबै गीतका रेकर्डिङहरू सँगालेर। उसको स्वर सुन्न मन लाग्दा त्यही गीत सुनेर बस्ने गर्छु म। कपी पल्टाउँदा पल्टाउँदै म अन्तिम पेजसम्म पुगिसकेकी थिएँ। त्यहाँ उसले चित्र कोरिरहेको थियो। अचम्म त तब लाग्यो जब त्यहाँ परिचित आकृति देखेँ मैले। म अवाक भएँ, अचम्म लाग्यो। त्यो परिचित आकृति अरू कसैको नभएर मेरो थियो। तर म अचम्मित हुनुको कारण त्यो चित्र थिएन, कारण थियो त्यसमुनि लेखिएको कुरा। मेरो मुटु नजिक बास बस्ने मानिस जसको सानो सानो कुराले मलाई आकर्षित गर्छ, जसलाई म धेरै माया गर्छु तर बयान गर्न सक्दिनँ। डर लाग्छ उसलाई गुमाउने डर, ऊबाट टाढा हुने डर, उसलाई देख्न नपाउने डर, उसको सामिप्य हुन नपाउने डर। सबैभन्दा ठूलो डर त आफ्नो सबैभन्दा मिल्ने साथी गुमाउने डर। अनेकौं कोसिस गर्दा पनि म आफ्नो मनको कुरा व्यक्त गर्न असमर्थ भएको छु। सायद सक्दिनँ मैले उसलाई यो कुरा व्यक्त गर्न। आज दिल खोलेर यहाँ आफ्ना कुरा पोख्दैछु। कुनै दिन हिम्मत आएमा दिनेछु उसलाई यो कपी अनि मेरो भारी मनलाई शान्त अनि खाली गर्नेछु, ताकि जब उनी यस मुटुमा प्रवेश गरून् त्यहाँ उनीलाई कहिले दुःख नपरोस्। उनलाई मुटुमा कैद त धेरै पहिला गरेको छु, तर उनको समर्थन बिना। आशा छ कुनै दिन उनी आफ्नै यहाँ प्रवेश गर्नेछिन् अनि मेरो दिल मुस्कुराउनेछ सबैभन्दा धेरै। यति सबै पढिसक्दा मेरो मन चङ्गा भएको थियो। आफैलाई धिकारे उसको भावना बुझ्न नसकेकोले। अब भोलि कलेज जाने छुट्टै आँट आएको छ। धन्यवाद निशाजी, यति राम्रो लेखको लागि। हजुरहरूको मित्रता झन प्रगाढ होस् अनि हजुरहरू दुवैको उज्जवल भविष्यको कामना। अर्को लेख रहेको छ ईशा छेत्रीजीको। उहाँ लेख्नुहुन्छ, साइग्रेस दाई, श्रीता दिजु, यो कथा मैले हजुरहरू दुवैजनालाई पठाएकी छु। थाहा छैन मलाई यो कथा वा भनौँ मेरो मनका कथा हजुरहरूको आवाजमा सुन्ने मौका पाउँछु कि पाउँदिन, तर मलाई हजुरहरूको एउटा सहयोग चाहिएको छ। कसरी भनौँ हजुरहरूलाई, यो मेरो मनको कुरा कहाँबाट सुरु गरौँ भइरहेको छ। एउटा सामान्य किसान परिवारमा हुर्किएकी म सानैदेखि नै मम्मी बाबालाई आफ्नै कमाइमा एउटा घर किनेर खुसी साथ बस्ने मेरो सानो रहर थियो। मैले आफ्नो मम्मी बाबासँग त 1 वर्षको उमेरमा नै टाढा भएर मामा घरको बुवा आमासँग बसे। खै थाहा छैन किन मम्मी बाबाले मलाई टाढा राख्नु भएको होला, मैले सोधेकी पनि छैन। अहिले म कक्षा 10 मा पढ्छु। थाहा छैन मलाई के भइरहेको छ। सानैदेखि कक्षा 8 सम्म परीक्षामा प्रथम हुन्थे। धेरै खुसी लाग्थ्यो। मेरो हजुरबुवा रिजल्ट लिन जानुहुन्थ्यो। यदि म फर्स्ट भएको रहेछु भने मात्र कुरकुरे लिएर आइदिनुहुन्थ्यो। म झ्यालबाट लुकेर बुबाको झोला हेर्थे। अलि मोटो झोला भयो भने म बुझिहाल्थे म फर्स्ट भए भनेर, नत्र बुवा घर नआउन्जेलसम्म म रुन थाल्थे। यसरी नै बित्थे मेरा दिनहरू। मेरो खाजा पढाइ सम्पूर्ण लाग्ने रेखदेख मामाले गर्नुहुन्थ्यो। उहाँ अमेरिकामा, मलाई केही पिर थिएन। पढाइ राम्रो नै भइरहेको थियो। एक्कासी जब म 8 कक्षामा पुगे, मेरो मनमा धेरै कुराहरू अल्झियो। प्रथम थियो मम्मी बाबा र म सँगै सानो घरमा किन बस्न नपाएको? न त आफ्नै घर छ, आर्थिक रूपमा पनि कमजोर, त्यसमाथि मम्मी बाबा, मामा, हजुरबुवाको एक्सपेक्टेसन पुरा गर्न सकिन भने के होला? यस्तै यस्तै कुराले मलाई सताइरहेको थियो। मलाई खेल्न भनेपछि धेरै मनपर्ने। Table tennis, badminton, volleyball, basketball सबै खेल्थे। टेबल टेनिस र ब्याडमिन्टनमा त इन्टर स्कुल कम्पिटिसनमा पनि प्रथम भएर गोल्ड मेडलका साथै 7000 रुपियाँ पाएकी थिएँ। तर घरमा भने खासै यस्तो खेल खेल्दा पढाइलाई असर हुन्छ भन्नुहुन्थ्यो। मामाले तिमी पछि यो ब्याडमिन्टन टेबल टेनिस खेल्छौ र केही काम लाग्दैन, बरु पढाइमा फोकस गर भन्नुहुन्थ्यो। उहाँको अगाडि त म हस भन्थे, तर खेल भन्ने बित्तिकै हुरुक्कै हुन्थे। खेल मात्र होइन, speech competition, poem competition, debate सबैमा अघि थिएँ। कक्षा 8 को परीक्षा कोभिडको कारणले स्कुलमा नै हुने निर्णय भयो। मैले यो चोटि पनि प्रथम हुनुपर्छ र हुन्छु भन्ने विश्वासका साथ पढिरहेँ। 1 महिनापछि रिजल्ट आयो। यो चोटि भने स्कुल ग्रुपमै रिजल्ट एनाउन्स हुने निर्णय भयो। बल्ल तल्ल 1 घण्टा कुर्दा कुर्दा रिजल्ट आयो। सेकेन्ड भएकी रहेछु। मनमा ठूलो घाउ भयो। अहिलेसम्म फर्स्टको फर्स्ट हुने म, तर झन् 8मा आएर सेकेन्ड, खिन्न लाग्यो। हजुर बुवाको अनुहार हेरे, अँध्यारो थियो। मम्मी बाबालाई फोन गरे र रुँदै भने, अर्कोचोटि राम्ररी पढ भनेपछि बल्ल मन शान्ति भयो। बुवा त 2 दिनसम्म बोल्नु भएन। उता अमेरिकाबाट मामाले पनि धेरै पढेर होला यस्तो भन्दै सटायर हान्दै हुनुहुन्थ्यो। अनि कक्षा 9मा राम्ररी पढ्छु भन्ने ठाने।
तर म कमजोर भइसकेको थिएँ। पढ्थे, केही याद हुँदैन थियो। मनमा डर आउन थाल्यो। खेल्न त छाडिसकेको थिएँ। पोएम, स्पिच, डिबेट, क्विज सबै कम्पिटिसनमा केहीमा पनि म भाग लिँदिन थिएँ। बिस्तारै साथीबाट पनि टाढा हुँदै थिएँ। पढ्न थाल्थे, तर जब बुक पल्टाउँथे मनमा डर आउँथ्यो। जीवनमा केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो। राति रुन थाल्थे। मलाई पढ्नदेखि घृणा आइसकेको थियो। एक दिन साइग्रेस दाईको स्टोरी सुने अनि बल्ल मनमा अलिकति आँट आयो। जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने लाग्यो अनि धेरै मेहनत गरेर पढ्न थाले। परीक्षा पनि नजिकै थियो। मलाई जसरी भए पनि फर्स्ट नै हुनु थियो। मनमा धेरै कुराहरू खेलाउँदै थिएँ। यसपालि पनि फर्स्ट भइन भने त बुवाले गाली गर्नुहुन्छ भन्दा पनि मैले कसरी मुख देखाउने भन्ने भएको थियो। मामालाई के जवाफ दिने, मम्मी बाबालाई के भन्ने, यस्तै यस्तै कुरा मनले प्रश्न गरिरहेको थियो। चैतको 3 गतेदेखि कक्षा 9 को परीक्षा सुरु हुने भन्ने निर्णय भयो। डरका साथसाथै थोरै विश्वासका साथ पनि मैले परीक्षाको लागि तयारी गरेकी थिएँ। बेलुका 2 बजेसम्म म किताब नै पल्टाइरहन्थे अनि बिहान 4 बजे उठेर फेरि त्यही किताब पल्टाउँथे। पहिलो विषय इङ्ग्लिस थियो अनि नेपाली। यसै गरी परीक्षा सकियो। परीक्षा पनि राम्रो भएको थियो, तर नेपालीमा भने अलि बिग्रिएको जस्तो अनुभव भएको थियो। परीक्षा दिएर घर फर्कँदा बुवाको एउटा मात्र प्रश्न थियो, फर्स्ट त हुन्छस् नि? हुन्छु, राम्रो भएको छ भनिदिन्थे, तर पनि धेरै डर लाग्थ्यो। एक हप्तापछि रिजल्ट आउने भन्ने नोटिस आयो। म रिजल्ट थाहा पाउनको लागि आतुर भएँ। यसपालि पनि स्कुल ग्रुपमै रिजल्ट एनाउन्स हुन्छ भन्ने सरको म्यासेज आयो। अब रिजल्ट एनाउन्सको लागि 2 दिन मात्र बाँकी थियो। रिजल्ट एनाउन्समेन्टको म्यासेजले नै मलाई निन्द्रा लागेको थिएन। किन सानोदेखि फर्स्ट भएँ होला? यदि फर्स्ट हुन्थिन भने मलाई सबैले म माथि यति धेरै एक्सपेक्टेसन राख्थेनन् होला भन्ने पनि लागिरहेको थियो। आज बेलुका रिजल्ट आउने थियो। दिउँसोदेखि नै मेरो हातैमा थियो मोबाइल। एक एक सेकेन्ड फोन चेक गर्थे। 4 बज्यो, तर अझै पनि रिजल्ट आएको थिएन। तर एक्कासी रिजल्ट आयो। छिटो छिटो फोन हेरे। यी आँखाहरूले आफ्नै नाम खोजिरहेको थियो, तर त्यो देख्दा म केही बोल्न सकिनँ। फोन हातबाट झर्यो। बुवाले रिजल्ट आयो भन्दै सोध्नुभयो। म केही बोलिनँ अनि बुवाले आफै फोन लिएर हेर्नुभयो। मेरो नाम 6 नम्बरमा थियो। बुवा केही बोल्नु भएन। म त्यही भुइँमा दुईटा हातले मुख छोप्दै रुन थाले। न त मलाई सम्झाउने कोही थियो। म रोइरहेँ। एकछिनमा उठेर बाहिर गएँ, फ्रेस भएँ। मनमा धेरै सोच आउन थाल्यो। कतिचोटि त हार खाइसकेकी म। अनि मनले भन्यो, यहीँबाट हाम फालिदिउँ, बरु पढ्न पनि परेन, हार पनि खान पर्दैन। एकछिन सोचे, हो आज राति सुसाइड गर्छु भन्ने ठाने। बेलुका बुवाले खाना खाएर सुत्न गइसक्नु भएको थियो। त्यही 9 बजेको थियो। म माथि छतमा गएँ अनि हाम फाल्नलाई तयार भएँ। एउटा खुट्टा उचाले, अर्को उचाल्दा मम्मी बाबालाई सम्झिएँ अनि मैले फेरि दुईटै खुट्टा तल राखेँ अनि रुममा आएँ। दादा दिदी, मैले रुममा आएर रुँदै मेरो कथा लेखेँ। म के गरौँ, के भइरहेको छ केही थाहा छैन। हजुरहरूले के हेल्प गरिदिनुहोस् न, मलाई केही सजेसन दिनुहोस् न। With love, Isha. Dear Ishaji, हजुरको लेख पढिरहँदा म यति भन्न सक्छु कि हजुर निकै सानी हुनुहुन्छ। यस्ता हाम फाल्ने जस्ता क्रियाकलाप मनमा आउनु पनि गलत कुरा हो, निकै ठूलो गलत कुरा हो। म मान्छु हजुरलाई परिवारबाट प्रेसर भएको होला, राम्रो पढ, राम्रो मार्क्स ल्या, फर्स्ट होस् भन्ने प्रेसर होला। तर हजुर आफ्नो बुवा आमालाई वा हजुर बुवासँग खुलेर आफ्नो मनको कुरा भन्नुहोस्। उहाँहरूलाई भन्नुहोस् कि बुवा आमा, मलाई हजुरहरूले यति प्रेसर गर्नुभएको छ कि मैले पढाइमा कन्सन्ट्रेट हुनै सकेको छैन। मलाई यही कुराले पिरोल छ कि कतै म तपाईँहरूको एक्सपेक्टेसनमा उत्रिन सक्दिनँ कि मलाई निकै गाह्रो भएको छ, म भित्रभित्र गलिसकेको छु भन्दै आफ्नो मनको कुराहरू आफ्नो अभिभावकसँग प्रष्ट रूपले भन्नुहोस्। यति सुनेपछि कोही पनि अभिभावकले आफ्नो सन्तानलाई यस्तो हालमा छोड्दैनन्। र अर्को कुरा, कहिलेकाहीँ हाम्रो आफ्नै ओभर थिङ्किङले पनि यस्तो हुने गर्छ। त्यसैले ओभर थिङ्किङ नगर्नुहोस्।
राम्रोसँग पढ्नुहोस्। एक्जाममा फर्स्ट सेकेन्ड आउनु मात्र ठुलो कुरा होइन। कति इक्जाम्पलहरू छन्, एसएलसी पनि पास नगर्नेहरू कति सफल मान्छे भएका छन्। ईशाजी, जीवनमा निकै दुःख र समस्याहरू आइपर्छन्। अहिले नै हार मान्नुभयो भने पछि हजुरले के गर्नुहुन्छ? त्यसैले आजदेखि नै आफ्नो मन बलियो बनाउनुहोस्। म सक्छु, मैले सकिनँ भने पनि मेरो बुवा आमाले मेरो साथ दिनुहुनेछ भन्ने विश्वास लिनुहोस्। पछि हजुरको पोजिसन केही म्याटर गर्दैन। यति म्याटर गर्छ कि हजुर कस्तो मान्छे हुनुहुन्छ, हजुरमा के के सिप छ, हजुर एकदमै मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ। आफ्नो सोखहरू पुरा गर्नुहोस्, खेल खेल्नुहोस्, कविता लेख्नुहोस्, गीत गाउनुहोस्, तर आफ्नो जीवन यसरी ओभर थिङ्किङ गरेर उजाड नबनाउनुहोस्। ईशाजी, अल the best. एसएलसीमा राम्रो मार्क्सले पास गर्नुहोला। फर्स्ट हुनुपर्छ भन्ने छैन, तर एक असल मान्छे भएर निस्किनुहोला र आफ्नो बुवा आमालाई एकदमै प्राउड फिल गराउनुहोला। अल the best ईशाजी, God bless you. हाम्रो समाजमा अझै पनि यस्तै घटनाहरू निकै छन्। फलानुले यस्तो गर्यो, फलानुले उस्तो गर्यो भनेर एउटा कम्पिटिसन बनेको छ र बच्चाहरू यसरी नै भित्रभित्र पिल्सिने गर्छन् र कुलतहरूमा पनि फस्ने गर्छन्। ईशाजी जस्ता साना साना विद्यार्थीहरू जो भर्खरै 8-9 मा पढ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो खालको परिस्थितिबाट गुज्रिनु परिरहेको छ। यो थाहा हुँदा पनि मनै खल्लो भएको छ। हजुरहरू उहाँहरू जस्तो विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ र आफू सानोमा राम्रो नपढ्ने भए तापनि र अहिले निकै राम्रो पोजिसनमा काम गर्दै हुनुहुन्छ, यस्तो कोही हुनुहुन्छ भने प्लिज आफ्नो थोरै एक्सपिरियन्स कमेन्ट बक्समा राखिदिनुहोला। यसले गर्दा ईशाजी लगायत यस्ता विद्यार्थीहरू यस्तो हार खानुबाट वञ्चित हुन्छन् र उनीहरूलाई निकै मोटिभेसन मिल्दछ। आजको लागि यति नै। अब अर्को श्रृङ्खलामा फेरि भेटौँला। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला। नमस्ते।